आज हामीले तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौँ र 2024 मा पनि सोधिसकेको छ र 2025 मा पनि सोधिसकेको छ र फेरि रिपिट गरेर सोध्न सक्ने सम्भावना धेरै नै छ र आज त्यसको बारेमा हेर्छौँ। आजको टपिक छ फ्यक्छे भन्ने छ। फ्यक्छे भनेको भित्ता, वाल है, पर्खाल हो, त्यसलाई भन्ने हो फ्यक्छे। फ्यक भनेको नि भित्ता हो, फ्यक्छे भनेको नि भित्ता नै हो, खासै नयाँ कुरा त होइन। अब यसको बारेमा के छ त हैन, यसको विस्तृत रूपमा चाहिँ हामीले हेर्नेछौँ र सुरु गरौँ आजको क्लास। फ्यक्छे भनेको भित्ता भइहाल्यो। अब यहाँ छ फ्यक्छे रान भनेको छ भित्ता भन्नाले है, भित्ता भन्नाले अथवा फ्यक्छे भन्नाले अब खन्मुरेस भवनमा खन्गामुल ठाउँ अथवा स्पेसलाई नानुगना बाँड्ने अथवा सिल्ने वा है कोठाभित्र र अनि सिरुवेरुल कोठा बाहिरलाई खुबुन आनुन छुट्याउने है, खुबुन आनुन छुट्याउने फ्यगुल भित्तालाई मारान्विता जनाउँछ अथवा बताउँछ भनेर भनेको छ। अब तपाईहरुले के बुझ्न पर्यो भने फ्यक्चे भन्नाले चाहिँ भवनको हैन, भवनमा चाहिँ ठाउँ अथवा स्पेसलाई चाहिँ छुट्याउने काम गर्छ अथवा अनि कोठाभित्र र कोठा बाहिर भनेर चाहिँ छुट्याउने काम गर्छ भनेर भनेको छ। अब त्यस्तै गरी चाहिँ खोङ्क्रिथु भनेको छ कङ्क्रिट, अनि फेक्दोल भनेको इट्टा, फुल्लोक भनेको ब्लक है। अब त्यो भित्ता त अब अथवा वाल त अब कि कङ्क्रिटले बन्न पर्यो कि इट्टाले बन्न पर्यो कि ब्लकले बन्छ नि त। वरि ब्लक, दोङ आदि थाइगान विभिन्न छेरेरो सामग्रीद्वारा मान्दोरजिम्निदा बनाइँदै गएको हुन्छ अथवा बनाइँदै जान्छ भनेर भनेको छ। अब त्यस्तै गरी तलपट्टि छ फ्यक्चेनुन भनेको छ। फ्यक्चे चाहिँ है, फ्यक्चे चाहिँ अब यगारे तारा भूमिका अनुसार यसको चाहिँ भूमिका के छ त, त्यो भूमिका अनुसार थु खाजी र दुई प्रकारमा अथवा दुई प्रकारको रूपमा नानुमिदा विभाजन गरिएको हुन्छ अथवा बाँडिन्छ। त्यसको भूमिका अनुसार हैन त्यसलाई दुई प्रकारमा चाहिँ विभाजन गरिएको हुन्छ भनेर भनेको छ। जस्तै के के रहेछ त भन्दाखेरि एउटा चाहिँ खुजो ब्याक भनेर भनेको छ, खुजो ब्याक भन्ने एउटा हुँदो रहेछ, अनि अर्को फिनेर्यक ब्याक भनेर भनेको छ, फिनेर्यक ब्याक भन्ने हुँदो रहेछ भनेर दुई प्रकारमा चाहिँ त्यसको भूमिका अनुसार विभाजन गरिएको हुन्छ भनेर भनेको छ। त्यस्तै गरी खुजो ब्याक भनेको के रहेछ त त्यसलाई हेरौँ। अब खुजो ब्याकलाई चाहिँ नेर्यक ब्याक पनि भनिँदो रहेछ। अनि खन्मुरे भवनको हाजुङुल, हाजुङ भनेको भार भनेको है, त्यसको क्षमता भार, अनि छिजी हानुन भनेको छ है, त्यो भारलाई चाहिँ समर्थन गर्ने अथवा सपोर्ट गर्ने भन्न खोजेको। छिजी आधा भनेको समर्थन गर्नु, सहयोग गर्नु, सपोर्ट गर्नु भन्न खोजेको। छिजी हानुन समर्थन गर्ने अथवा सपोर्ट गर्ने, छुङ्याहान महत्त्वपूर्ण, फ्यक भनेको भित्ता हो भनेर भनेको छ हैन त। अब यो टोटल भवनको जुन घरको भार हुन्छ नि, त्यो भारलाई चाहिँ समर्थन गर्ने अथवा सपोर्ट गर्ने काम, अनि यो सपोर्ट गर्ने काम चाहिँ कुन भित्ताले गर्छ भन्दा खुजो फ्यकले गर्छ भनेर भनेको छ है। अब यो खुजो फ्यक भनेको चाहिँ पुरै घरको भारलाई चाहिँ सपोर्ट गर्ने काम गर्छ भनेर भनेको छ। एउटा त्यस्तो प्रकारको फ्यक्चे हुँदो रहेछ, त्यस्तो प्रकारको वाल भित्ता हुँदो रहेछ। अनि अर्को चाहिँ अब फिनेर्यक ब्याक भनेर भनेको छ। अब हाजुङुल फाजिआनको हैन, हाजुङ भनेको भार, फाजिआनको भारलाई नलिकन है, त्यो घरको चाहिँ भवनको भारलाई नलिकन खोङ्गानमान ठाउँ अथवा स्पेस मात्र खुबुन आनुन छुट्याउने फ्यक भनेको छ भित्ता भनेर भनेको छ हैन त। अब अर्को प्रकारको कस्तो भित्ता हुँदो रहेछ भने त घरको भारलाई चाहिँ लिएको हुँदैन, जुन कोठाको स्पेस हुन्छ त्यो स्पेसलाई छुट्याउने हैन, यसरी चाहिँ बार लाउने काम मात्रै गर्छ भनेर भनेको छ। त्यस्तो भित्तालाई के भन्ने, फिनेर्यक भनेर भन्नुपर्छ भनेर भनेको छ। त्यस्तै गरी तलपट्टि हेरौँ। अब यहाँनिर छ अब फ्यक्चे ए भनेको छ, फ्यक्चेको अथवा भित्ताको छुयो प्रमुख यगारुन भूमिका चाहिँ थाङ्वा खासुमिदा अब तलका जस्ता छन् भनेर भनेको छ। अब यसका चाहिँ भूमिकाहरू कस्ता हुन्छन् त भनेर यहाँनिर तलपट्टि पोइन्ट गरेर दिएको छ। अब यहाँनिर एक नम्बरमा हेरौँ, सिल्ने कोठाभित्र खोङ्गानुल ठाउँलाई चाहिँ खुबुन हाम भनेर भनेको छ, विभाजन गर्छ अथवा छुट्याउँछ भनेर भनेको छ। एउटा कोठाभित्रको ठाउँ अथवा स्पेसलाई चाहिँ छुट्याउने काम गर्छ भनेर भनेको छ। र अर्को दोस्रो नम्बरमा छ खनमुरी भवनको खनमुरी फान्नुन भनेको छ, भवनले लिने हाजुमुल भारलाई चाहिँ छिजिहाम भनेको छ, समर्थन गर्ने अथवा सपोर्ट गर्ने। जुन भवनले लिने भार हुन्छ त्यो भारलाई चाहिँ समर्थन गर्ने अथवा सपोर्ट गर्ने काम पनि यो फ्यक्चेले गर्छ भनेर भनेको छ। त्यस्तै गरी अर्को छ साराम फारम भनेको छ, फारम भनेको चाहिँ हावा भनेको, फारम हावा, फी आकाशवाणी, दुङ आदि, वैबु बाहिरी वान्याङुल वातावरणलाई चाहिँ छादान हाम भनेको छ। छादान आधा भनेको ब्लक गर्नु अथवा रोक्नु भनेको, अब रोक्ने काम गर्छ भन्न बुझ्नु पर्यो। अब हावालाई हैन, अनि त्यसपछि आकाशे पानीलाई, अनि त्यसपछि बाहिरी वातावरणलाई चाहिँ रोक्ने काम गर्छ हैन, भित्ताले वालले गर्ने काम त त्यही नै हो। अब त्यस्तै गरेर अर्को छ सोमुल भनेको छ आवाज, सोमुल आवाज छुरीको कम गरेर है, आवाजलाई कम गर्ने है, आवाजलाई कम गर्ने र आन्जनवा सुरक्षित सुरक्षा र अनि प्राइभेसी भनेर भनेको छ, प्राइभसी रुल भनेर भनेको छ, प्राइभेसी भन्न खोजेको यो अङ्ग्रेजी वर्ड नै हो। अनि फोआम भनेको छ प्राइभेसीको चाहिँ सेफ्टी गर्ने अथवा सुरक्षा गर्नु भनेर भनेको छ। अब यसरी चाहिँ अब आवाजलाई कम गर्ने, अब बाहिरबाट आउने हैन आवाजलाई कम गर्ने काम गर्छ एउटा, अनि सुरक्षा र अनि प्राइभेसीलाई चाहिँ अनि सेफ्टी गर्ने काम गर्छ, त्यसलाई पनि सुरक्षा रेखदेख गर्ने काम गर्छ भनेर भनेको छ। अब त्यस्तै गरी चाहिँ तलपट्टि दिएको छ सारांशमा छुक भनेको छ। छुक भनेको अर्को शब्दमा भन्दाखेरि भन्न खोजेको, अर्को शब्दमा फ्यक्चेनुन भित्ता चाहिँ है, फ्यक्चेनुन वाल चाहिँ अब खनमुरे भवनको खुजोजक भनेको छ। अब खुजोजक भनेको संरचनात्मक, आन्जनसङ भनेर भनेको छ संरचनात्मक स्थिरता भन्न खोजेको। अब खुजोजक आन्जनसङ भनेको संरचनात्मक स्थिरता ग्वा र सेङ्वारे जीवनयापनको फेनिसङ्गुल भनेको छ सुविधालाई, जीवनयापनको सुविधालाई चाहिँ अब मधु सबै अथवा दुवै थामदाङ हानुन भनेको छ जिम्मेवारी गर्ने, चुङ्यान महत्त्वपूर्ण, अनि योसो इम्निदा भनेर भनेको छ अब तत्त्व हो अथवा पदार्थ हो भनेर भनेको छ। अब त्यस्तै गरी चाहिँ ल तलपट्टि हेरौँ। अब यो सम्बन्धी केही रिलेटेड क्वेसनहरू छ, त्यो क्वेसनलाई पनि हेरौँ। अब यहाँनिर छ थामखुरुलिको दिएको हरफ पढेर न्यौङ्गा विषयसँग माझी आनुन गसुल नमिल्ने कुरा खोरसिप्सियो छान्नुहोस् भनेर भनेको छ। अब नमिल्ने कुरा के छ त त्यो छान्ने हो है। अब हेर्नु त फाराम भनेको छ हावा, फी आकाशे पानी, खाथुन जस्ता वैबु बाहिरी वानगेङ्गुल वातावरणलाई अब माक्को, माक्ता भनेको रोक्नु, माक्को भनेको रोकेर रोक्ने, अनि सोम आवाज खाम्सो वा भनेको छ आवाजलाई चाहिँ कम गर्नु है, खाम्सो आवाज भनेको कम गर्नु भनेको अब खाम्सो वा आवाजलाई कम गर्ने र आन्जन अनि प्राइभसी रुल भनेको छ सुरक्षित प्राइभेसी है, सुरक्षित प्राइभेसी छिक्या छुम्निदा भनेको छ पालना गरिदिन्छ भनेर भनेको छ। अब यो ठिकै छ हैन, माथि पढे अनुसारको ठिकै छ है। अब भित्ताले गर्ने काम चाहिँ हावालाई अनि बाहिरको आकाशे पानीलाई चाहिँ अथवा बाहिरी वातावरणलाई चाहिँ रोक्ने काम गर्छ, अनि आवाजलाई कम गर्ने काम पनि गर्छ, आवाजलाई रोक्ने काम पनि गर्छ, अनि सुरक्षित प्राइभेसीलाई चाहिँ पालना गर्ने काम पनि गर्छ हैन, त्यसलाई चाहिँ निरन्तरता दिने काम पनि गर्छ भनेर भनेको छ, ठिकै छ। त्यस्तै गरी अर्को छ फ्यक्चेनुन भनेको छ भित्ता चाहिँ अथवा वाल चाहिँ सिल्ने खोङ्गानुल कोठाभित्रको ठाउँ अथवा स्पेसलाई चाहिँ नानुको विभाजन गर्ने अथवा विभाजन गर्ने र सिल्ने वा कोठाभित्र र सिरुवैरुल कोठा बाहिर खुबुन आम्निदा छुट्याउँछ भनेर भनेको छ हैन त। कोठाभित्रको स्पेसलाई चाहिँ हैन विभाजन गर्छ, छुट्याउँछ, अनि त्यसपछि कोठाभित्र र कोठा बाहिरलाई चाहिँ छुट्याइदिन्छ नि त, हो त्यो काम पनि गर्छ, यो पनि ठिकै छ। अब यो पनि मिलेको छ है, हामीले चाहिने के हो नमिल्ने हो है, हामीले चाहिँ यो पनि ठिकै छ, यो पनि ठिकै छ, हामीलाई चाहिने नमिल्ने हो। अनि खोङ्क्रितु भनेको छ कङ्क्रिट, अनि फेक्दोल भनेको छ इट्टा, अनि फुलोक भनेको ब्लक, दुङ आदि थाइगान विभिन्न छेरेरो सामग्रीद्वारा मान्द्रजिनुन बनाइँदै गइने खनमुरे भवनको खिबन आधारभूत अनि यो संविधा तत्त्व हो भनेर भनेको छ। अब हेर्नु त अब कङ्क्रिटद्वारा बनाउने नै हो, अनि फेक्दोलद्वारा बनाउने नै हो, ब्लकद्वारा बनाउने नै हो है, पर्खाल बनाउँदाखेरि वाल बनाउँदा तिनैबाट बनाउने हो, अब विभिन्न सामग्रीद्वारा चाहिँ बनाउँदै गएको हुन्छ हैन। अनि भवनको आधारभूत तत्त्व हो भनेर भनेपछि भवनको त एउटा आधारभूत तत्त्व हो नि त, त्यसैले चाहिँ यो पनि ठिक छ है। अब हामीलाई चाहिँ नमिल्ने कुरा भनेको थियो। अब हाजुङ्गुल भनेको छ, हाजुङ भनेको भार, फाजियानको भारलाई चाहिँ नली है, हाजुङ्गुल भारलाई चाहिँ फाजियानको भारलाई चाहिँ नली, खोङ्गानमान भनेको छ ठाउँमा त स्पेस मात्र, खुबुन आनुन छुट्याउने फ्यगुन भित्ता चाहिँ खुजो ब्याक इम्निदा भनेर भनेको छ, खुजो ब्याक हो भनेर भनेको छ। अब भारलाई चाहिँ नलिने, स्पेसलाई मात्रै हैन छुट्याउने भित्तालाई चाहिँ खुजो ब्याक हो भनेर भनेको छ, खुजो ब्याक हो त त्यो, अब त्यो हो कि होइन यहाँ हेरौँ। अब खुजो ब्याक हो कि के हो त हैन त, खुजो ब्याकले चाहिँ खनमुरे भवनको हाजुङ्गुल छिजी हानुन भनेको छ, भवनको भारलाई चाहिँ समर्थन गर्ने छुङ्यान महत्त्वपूर्ण भित्ता हो, त्यसले त त्यो भारलाई चाहिँ नलिने भनेको छ नि त, त्यो भारलाई नलिने त के हो फिनेरियक ब्याक भन्ने हो नि त, त्यसैले चाहिँ खुचो ब्याक भनेर भनेको छ त्यहाँनिर, त्यसैले चाहिँ यो मिलेन भनेपछि एन्सर के भयो नमिल्ने कुरामा चाहिँ यही एन्सर भयो है। माथिको प्याराग्राफ अनुसार चाहिँ यो मिल्दैन, एन्सर पनि यही भयो। अब तपाईँहरू यस्तै यस्तै कुराहरू हेर्न चाहनुहुन्छ भने हाम्रो स्टार कोरियन पाठशालाको पेजलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।